नमस्कार साथीहरू, आजको यस विश्व इतिहासको श्रृङ्खलाको दोस्रो भिडियोमा यहाँहरूलाई स्वागत छ। आजको भिडियोमा विश्व इतिहासको एकदमै पुरानो र विश्व इतिहासलाई रूपान्तरण गर्नमा र आफ्नो प्रभाव छोड्नमा एकदमै महत्त्वपूर्ण भूमिका खेलेको मिश्रको सभ्यता अथवा इजिप्सियन सिभिलाइजेसनको बारेमा आज हामीले चर्चा गर्नेछौँ। भिडियो सुरु गर्नुभन्दा अगाडि एउटा जानकारी, यो भिडियोमा जे जति नोट प्रयोग गरिएको छ, जानकारी दिइएको छ, उक्त नोट चाहिँ यहाँहरूले लेख्न आवश्यक छैन। यो नोट यहाँहरूले यस भिडियोको डिस्क्रिप्सनमा गएको लिङ्कमा गएर डाउनलोड गर्न सक्नुहुनेछ। अब भिडियो सुरु गरौँ है त। मिश्रको सभ्यता अथवा इजिप्सियन सिभिलाइजेसन भनेको मुख्यतया इजिप्ट, त्यसमा पनि नाइल नदीको वरिपरि विकसित भएको सभ्यताको रूपमा लिइन्छ। यसको उत्पत्ति करिब ईसापूर्व 3100 तिर सुरु भएको थियो। यसमा चाहिँ माथिल्लो र तल्लो इजिप्ट अथवा अप्पर र लोअर इजिप्टको एकीकरणपछि यो सभ्यताको सुरुवात भएको मानिन्छ। यसका प्रारम्भिक शासक भने नार्मर अथवा उनलाई मेनिस भनेर पनि चिनिन्छ, उनी थिए। यहाँ हेर्न सक्छौँ हामी मेनिसको चित्र। अब यसमा दुईटा कुरा छ, ईसापूर्वको बारेमा, ईसापूर्व र इस्वी सम्वतको बारेमा यसभन्दा अगाडि पनि हामीले चर्चा गरेका थियौँ। टाइमलाइनमा हेर्ने हो भने यो रहेको छ जिसस क्राइस्टको जन्म, जसलाई चाहिँ जिरो भनेर चिनिन्छ। यसभन्दा अगाडिको समय यसलाई ईसापूर्व अथवा ईपू ईसापूर्वको नामले चिनिन्छ र यसभन्दा पछाडिको समय यसलाई चाहिँ इस्वी सम्वतको नामले चिनिन्छ। ईसापूर्वमा जति अगाडि बढ्दै गयो अथवा ईसापूर्वको जुन लेखिनेछ, जस्तै मानौँला 3100, 2000, 1000, जति ठुलो सङ्ख्या छ त्यति पुरानो मानिन्छ। मानौँ 3100 भनेको 2000 भन्दा अगाडिको समय हो, ईसापूर्व 2000 भनेको ईसापूर्व 1000 भन्दा अगाडिको समय हो। तर इस्वी सम्वतमा चाहिँ यसको ठ्याक्कै उल्टा हुने गर्छ। इस्वी सम्वत 2000 भनेको इस्वी सम्वत 1900 भन्दा पछि आएको समय हो। यसै गरी इस्वी सम्वत 2025 पछि मात्र इस्वी सम्वत 2026 आउने गर्छ। यो भयो यसको बेसिक कन्सेप्ट। अब यसपछि जाउँ अप्पर र लोअर इजिप्ट। अप्पर र लोअर इजिप्ट कसरी थाहा पाउने भन्दाखेरि हामीले चाहिँ यसको लागि नाइल नदीको उत्पत्ति, उद्गम स्थल र नाइल नदी खस्ने ठाउँ थाहा पाउनु पर्ने हुन्छ। नाइल नदीको उत्पत्ति भिक्टोरिया ताल र अन्य अरू सिमसार क्षेत्रबाट हुने गर्छ, जुन चाहिँ अफ्रिकाको दक्षिणी भाग अथवा बिचको भागतिर हुने गर्छ। यता कतै भनौँ है, यसमा चाहिँ हामीले हेर्न सकेका छैनौँ, जे होस् यो क्षेत्रमा कतै हुन्छ। र नाइल नदी यहाँबाट उत्तरतिर बग्दै बग्दै भूमध्य सागरमा खस्ने गर्छ। हामीले देख्न सक्छौँ यो हरियोमा देखाइएको नाइल नदी हो। अब नाइल नदीको उत्पत्ति स्थलको, उद्गम स्थलको नजिकको भागलाई उपल्लो भाग र नाइल नदी जहाँ भूमध्य सागरमा खस्ने गर्छ यसलाई चाहिँ तल्लो भाग भनेर भन्ने गरिन्छ। यसै गरी यो नाइल नदीको उद्गम स्थलबाट नजिकको रहेको ठाउँ यो भनेको उपल्लो इजिप्ट अथवा अप्पर इजिप्ट भयो र नाइल नदी जहाँ खस्न थाल्छ भूमध्य सागरमा त्यो ठाउँमा रहेको इजिप्टको भूभाग चाहिँ लोअर इजिप्ट अथवा तल्लो इजिप्ट भयो। यही अप्पर इजिप्ट र लोअर इजिप्टलाई राजा मेनिसले एकीकरण गरेर इजिप्सियन साम्राज्य अथवा मिश्र साम्राज्यको स्थापना गरेका थिए र यो सँगै प्राचीन मिश्रको सभ्यताको सुरुवात भएको मानिन्छ। अब यसको स्थानको बारेमा पनि हामीले चर्चा गरिसक्यौँ। यो चाहिँ उत्तर पूर्वी अफ्रिकामा अवस्थित रहेको छ र मुख्यतः नाइल नदीको किनारमा विकास भएको छ। अब यसको कालखण्डको बारेमा चर्चा गर्ने हो भने यसमा चाहिँ प्राचीन साम्राज्य, पुरानो साम्राज्य र त्यसमा चाहिँ मध्य साम्राज्य र नयाँ साम्राज्य अथवा ओल्ड किङडम, मिडल किङडम र न्यू किङडम भनेर विभाजन गरिएको छ। यी किङडमहरू चाहिँ तुलनात्मक रूपमा यिनीहरू स्थायी थिए र तुलनात्मक रूपमा समृद्ध थिए र यी किङडम अथवा राज्यको बिचमा जुन समय छ यसलाई चाहिँ इन्टरमिडिएट पिरियड भनिन्छ। जस्तै ओल्ड किङडम र मिडल किङडमको बिचमा फर्स्ट इन्टरमिडिएट पिरियड आएको थियो।
यसै गरी मिडिल र न्यू किङडमको बिचमा सेकेन्ड इन्टरमिडिएट पिरियड आएको थियो। यसै गरी न्यू किङडम र टोलेमिक पिरियडको बिचमा थर्ड इन्टरमिडिएट आएको थियो। यी इन्टरमिडिएट पिरियड भनेको पहिलो, दोस्रो र तेस्रो इन्टरमिडिएट पिरियड भनेको यी स्थायी साम्राज्यको बिचमा, स्थायी साम्राज्य भएको कालखण्डको बिचमा जतिखेर अस्थायी तथा अस्थिर सरकारहरू, अस्थिर राज्य बन्यो त्यो समयलाई भनिन्छ। जस्तै फर्स्ट इन्टरमिडिएटको बिचमा चाहिँ मेनिसले एकीकरण गरेको तल्लो र उपल्लो इजिप्टलाई, उनले अप्पर र लोअर इजिप्टलाई एकीकरण गरेर जुन सिङ्गो इजिप्ट अथवा मिश्रको सभ्यता बनाएका थिए त्यो टुक्रियो पहिलो इन्टरमिडिएटमा। दोस्रो इन्टरमिडिएटमा चाहिँ मिश्रको सभ्यतामाथि विदेशी आक्रमण भयो, विशेष गरी हिटिजहरूको विदेशी आक्रमण भएको, हिस्कोजहरूको विदेशी आक्रमण भएको मानिन्छ। ठिक त्यसै गरी तेस्रो इन्टरमिडिएट पिरियडमा चाहिँ यतिखेर पनि अस्थायी रूपमा इजिप्टको अथवा मिश्रको सभ्यता अगाडि बढ्यो। यसपछि भने अलेक्जेन्डर महानका सैन्य प्रमुख जो छन् उनले चाहिँ इजिप्टलाई एकीकरण गरे र त्यसलाई चाहिँ टोलेमिक पिरियड भनिन्छ। यसको बारेमा थप हामी यहाँबाट हेर्न सक्छौँ। टाइमलाइन अफ इजिप्ट, मेनिसले इजिप्टको एकीकरण गरेर पहिलो फ्यारोको रूपमा उनी भए। यसपछि यो भनेको एन्सियन्ट इजिप्ट, यसमा चाहिँ अब first old kingdom, middle kingdom, late kingdom भन्ने, ओल्ड किङडम, मिडल किङडम र न्यू किङडम भनेर आयो। बिचमा इन्टरमिडिएट पिरियडहरू आए र टोलोमिज भनेको चाहिँ यतिखेर चाहिँ ग्रिकबाट आएका सैनिकहरूले, अलेक्जेन्डर महानका सैन्य प्रमुखले, आर्मी जनरलले मिश्रलाई एकीकरण गरेर आफ्नो राज्यमा समाहित गरे। यसपछि क्लियोप्याट्रा मिश्र अलेक्जेन्डर महानका सैनिकको अथवा उनीहरूको राज्यको अधीनमा रही इजिप्टको काम कारबाही अगाडि बढ्यो र क्लियोप्याट्रा चाहिँ उनी अन्तिम फ्यारो थिइन् अथवा अन्तिम शासक थिइन् इजिप्टकी। त्यसपछि भने रोमन्सहरूले इजिप्टमाथि आफ्नो प्रभुत्व जमाए। रोमनपछि अरबमा उत्पत्ति भएको इस्लामले आफ्नो प्रभुत्व जमायो इजिप्टमा। त्यसै गरी यसपछि इस्लामिक इजिप्टपछि चाहिँ टर्कीमा सुरु भएको ओटोमन इम्पायर अथवा ओटोमन साम्राज्यले आफ्नो उत्पत्ति जनायो। त्यसपछि ब्रिटेन अथवा तत्कालीन बेलायती साम्राज्यले आफ्नो आधिपत्य जमायो र त्यसै गरी 1953मा इजिप्टले आफ्नो इन्डिपेन्डेन्स पायो र यसरी चाहिँ प्राचीन इजिप्ट अहिले चाहिँ मोडर्न इजिप्टमा आइपुग्यो। यो रहेको छ इतिहास। हाम्रो आजको भिडियो चाहिँ यति यो कालखण्डमा मात्रै सीमित रहनेछ। यो भयो टाइमलाइन। र अर्को चाहिँ हामीले थाहा पाउनु पर्ने कुरा के छ भन्दाखेरि मेनिसले अप्पर इजिप्ट र लोअर इजिप्ट अथवा तल्लो इजिप्ट र माथिल्लो इजिप्टको एकीकरण गरिसकेपछि उनले इजिप्ट साम्राज्यको क्यापिटल अथवा राजधानी कहाँ बनाए? त्यो चाहिँ मेम्फिस सहरमा बनाए। मेम्फिस कहाँ छ? यो काइरोबाट 20 किलोमिटर जति दक्षिणतिर छ। यहाँ कतै मेम्फिस सहर रहेको छ, मेम्फिस। यद्यपि बीचमा चाहिँ युद्धहरू भए, विभिन्न राजाहरूले शासन गरे, इजिप्ट फेरि माथिल्लो र तल्लो इजिप्टमा विभाजित भयो। यसो हुँदाखेरि यसको राजधानी पनि समयअनुसार परिवर्तन हुँदै गयो। कुनै समयमा यसको राजधानी थिब्स पनि भयो र पछि गएर यसको राजधानी जब त्यसमा अलेक्जेन्डरका मान्छेहरूले आएर आफ्नो आधिपत्य जमाए, जसलाई चाहिँ हामी टोलेमिक पिरियड भन्छौँ, अघि हामीले भनिसक्यौँ, त्यसमा चाहिँ अलेक्जेन्ड्रिया पनि राजधानी भयो। यसरी समयअनुसार प्राचीन इजिप्टको राजधानी फेरिँदै गयो, मिश्रको राजधानी फेरिँदै गयो। मेम्फिसदेखि थेब्सदेखि अलेक्जेन्ड्रियासम्म यसको राजधानी समयअनुसार फेरिँदै गयो। अब हामी चर्चा गर्नेछौँ प्राचीन इजिप्टको प्रमुख घटनाहरूको। अप्पर र लोअर इजिप्टको एकीकरण यो हामीले भनिसकेका छौँ। अप्पर र लोअर इजिप्टको एकीकरण गर्ने राजा को थिए? राजा मेनिस थिए। विशाल पिरामिडहरूको निर्माण, यो चाहिँ ओल्ड किङडममा भएको थियो। त्यसै गरी मिडिल किङडममा चाहिँ यो साम्राज्यले अथवा इजिप्सियन सिभिलाइजेसन मिश्रको सभ्यताले स्थायित्व पायो र न्यू किङडममा चाहिँ इजिप्टको अथवा मिश्रको जुन प्रभुत्व थियो त्यसको प्रभुत्व मिश्रको क्षेत्रभन्दा बाहिर गयो। यो चाहिँ एउटा अन्तर्राष्ट्रिय शक्तिको रूपमा निर्माण भयो। त्यतिखेर चाहिँ विस्तार र शक्ति भएको थियो। अब प्रमुख घटनाहरूको विषयमा हामीले छलफल गरिसक्यौँ। एकीकरणको, विशाल पिरामिडहरूको निर्माण जुन चाहिँ ओल्ड किङडममा भएको थियो। यसै गरी ब्याटल अफ कडेस हालको सिरियाको जुन दमास्कस राजधानी छ त्यो क्षेत्रको वरिपरिमा त्यतिखेर तत्कालीन कडेस भन्ने ठाउँमा भएको थियो। यो चाहिँ तत्कालीन हिटिजहरूले इजिप्टमा आक्रमण गरेर आफ्नो प्रभुत्व जमाउन खोज्दाखेरि रामसेस द्वितीय राजाले उनीसँग भएको युद्धको जब अन्त्य भयो त्यतिखेर चाहिँ पहिलो शान्ति सम्झौता लेखिएको थियो। यो ब्याटल अफ कडेसमा पहिलो विश्वको पिस एग्रिमेन्ट अथवा शान्ति सम्झौता, इतिहासकै पहिलो लिखित युद्ध सन्धि। शक्तिशाली फारोहरू रामसेस द्वितीयको बारेमा हामीले भनिसक्यौँ। र टुटनखामुन, यिनी शक्तिशाली भन्दा पनि यिनी चर्चित छन्। यिनी चाहिँ किन चर्चित छन् भन्दाखेरि जब यिनको मम्मी अथवा यिनको मृत शरीरलाई एकदमै प्रिजर्भ गरेर राखेको पिरामिडको मुनि भेटियो त्यतिखेर चाहिँ यिनको वरिपरि गहनाहरू र थुप्रै प्राचीन इजिप्टका आर्टिफ्याक्ट्सहरू भेटिएका थिए। त्यसैले पनि यिनी चर्चित छन्। यिनी चाहिँ 9 वर्षको उमेरमा फारो भएका थिए। फारो भनेको इजिप्टको राजा र यिनले चाहिँ 19 वर्षको उमेरमा यिनको मृत्यु भएको थियो। 10 वर्ष शासन गरेका थिए टुटनखामुन। अब पिरामिडको बारेमा राजाहरू, अघि हामीले भने जस्तै राजाहरू अथवा फ्यारोको समाधि स्थल हो पिरामिड भनेको। यसमा चाहिँ पिरामिडहरूको मुनि एउटा पिरामिडहरूको भित्र भनौँ अझै च्याम्बर हुन्छ, एउटा कोठा जस्तो हुन्छ, त्यहाँभित्र चाहिँ राजालाई राख्ने गरिन्छ अथवा फ्यारोहरूको मृत शरीरलाई राख्ने गरिन्थ्यो। यसरी चाहिँ उनीहरूको मृत शरीर यो पिरामिडको माध्यमले माथि भएको स्वर्गमा पुगिन्छ अथवा स्वर्गमा पुर्याइन्छ भन्ने जनविश्वास थियो। प्रसिद्ध ग्रेट पिरामिड अफ गिजा, यहाँ धेरैवटा पिरामिड छन्। जस्तै यो क्षेत्र भनेको गिजा क्षेत्र हो, अहिलेको यो क्षेत्र भनेको, यसमा चाहिँ धेरैवटा पिरामिड थिए। जस्तै यो पिरामिड छ, यो चाहिँ खुफुको पिरामिड भनिन्छ यसलाई, खुफु, यसलाई चाहिँ खाफ्रेको पिरामिड भनिन्छ, यसलाई चाहिँ मेनकाउरेको पिरामिड भनिन्छ। खुफु, खाफ्रे र मेनकाउरे है। यसलाई चाहिँ गिजा पिरामिड कम्प्लेक्स। र यहाँ साना साना पिरामिडहरू पनि रहेका छन्। यीमध्ये सबैभन्दा ठुलो पिरामिड भनेको खुफु हो। चित्रमा यो देखिए तापनि, खाफ्रेको पिरामिड ठुलो देखिए तापनि यो फोटो त्यही अनुसार लिएको हुनाले हो। खुफुको पिरामिड सबभन्दा ठुलो हो। यसलाई चाहिँ ग्रेट पिरामिड अफ गिजा पनि भनिन्छ, पिरामिड अफ गिजा। यो चाहिँ प्राचीन 7 आश्चर्यमध्ये एउटा हो र अहिलेसम्म रहिरहेको प्राचीन सभ्यताको अथवा प्राचीन आश्चर्यहरूमध्ये एउटा मात्र जुन अहिलेसम्म चाहिँ प्राकृतिक प्रकोप अथवा कुनै हिसाबले पनि नष्ट नभइकन रहिरहेको एउटा आश्चर्यमध्ये पर्छ। र यसपछि नाइल नदीको बारेमा पनि भनौँ। नाइल नदी चाहिँ मिश्र सभ्यताको जीवन रेखा अथवा मिश्र सभ्यतालाई जीवन दिने, मिश्र सभ्यताको विकास र उन्नतिमा एकदमै ठुलो भूमिका खेलेको नाइल नदी हो। यसले चाहिँ यसमा भएको वार्षिक बाढीले उर्वर माटो ल्याउँथ्यो र यसले चाहिँ कृषि, यातायात र व्यापारको मुख्य आधार पनि रहेको थियो। अर्को रहेको छ हाइरोग्लिफिक्स अथवा हाइरोग्लिफ्स। यो भनेको चित्रात्मक लेखन प्रणाली हो। यही हाइरोग्लिफ्सको कारणले हामीले मिश्रको सभ्यताको यति धेरै कुराको बारेमा जानकारी लिन सकेका थियौँ। यसमा चाहिँ धार्मिक र प्रशासनिक अभिलेखमा प्रयोग गरिन्थ्यो। यसमा लेखन सामग्री भनेको प्यापाइरस जुन भनेको एउटा कागज जस्तै थियो र अथवा पत्थर पनि प्रयोग गरिन्थ्यो। यो भनेको पत्थरमा लेखेको हाइरोग्लिफिक्स हो। अब विश्व इतिहासमा भूमिका के रहेको छ मिश्रको सभ्यताको? यसले चाहिँ प्रारम्भिक राज्य व्यवस्था र प्रशासन विकास, यसले चाहिँ केन्द्रीकृत राज्य व्यवस्था कसरी हुन्छ त्यसको चाहिँ एउटा जग बसालेको थियो। किन भन्दाखेरि फ्यारोमा सम्पूर्ण शक्ति केन्द्रित थियो र यसरी केन्द्रीकृत शक्तिले दिनहुँदिन प्रशासनिक कार्य अथवा बाहिर आफ्नो राज्य विस्तार गर्ने, स्थायित्व ल्याउने कसरी भन्ने कुराको एउटा उदाहरण दिएको थियो। यसरी नै यसले प्रारम्भिक राज्य व्यवस्था र प्रशासन विकासमा सहयोग पुर्याएको थियो। अर्को भनेको वास्तुकला, पिरामिडहरू बनाउने अनि चिकित्सा र गणितमा पनि उत्तिकै योगदान थियो। धर्म, परलोक विश्वासको विकास पनि यही सभ्यताबाट भएको थियो। अब मानव सभ्यतामा यसको योगदान, मिश्रको सभ्यताको योगदान के रहेको छ? पहिलो नम्बरमा रहेको छ राज्य व्यवस्था। अघि हामीले भनिसक्यौँ केन्द्रीकृत शासन र ब्युरोक्रेसी, कर्मचारी तन्त्रको विकास। दोस्रो भनेको लेखन प्रणाली, हाइरोग्लिफ्स मार्फत अभिलेख राख्ने परम्पराको सुरुवात। तेस्रो भनेको यहाँ रहेको छ, तेस्रो भनेको गणितीय ज्यामिति। यसमा चाहिँ भूमि नापजाँच र संरचना निर्माणका लागि गणितीय सिद्धान्त विकास। विशेष गरी पिरामिड बनाउँदाखेरि एकदमै मिहिन सानो सानो डिटेल्सहरूमा ध्यान पुर्याउनु पर्ने भएकोले त्यतिखेर गणितको एकदमै राम्रो अथवा त्यसमा पनि ज्यामितिको, जियोमेट्रीको एकदमै राम्रो विकास भएको मानिन्छ। चिकित्सामा शल्यक्रिया र औषधीय ज्ञानको प्रारम्भिक विकास। अझ यसमा पनि डेड बडी अथवा मरेको मान्छेलाई कसरी वर्षौँ वर्ष, हजारौँ वर्षसम्म संरक्षण गर्ने, त्यो चाहिँ यिनीहरूले के गरेर गर्थे, ममिफिकेसन भन्छ जसलाई, ममिफिकेसन गरेर संरक्षण गर्ने गर्थे। अनि ममिफिकेसनमा हामीले हेर्न सक्छौँ, यो भनेको रामसेस द्वितीयको ममिफिकेसन गरेको हो। उनी यस्तो देखिन्थ्यो भन्ने अनुमान गरिन्छ। रामसेस द्वितीयको ममिफिकेसन गरेको हो। यो कम्तीमा पनि 2-3-4 हजार पुरानो वर्ष पुरानो मृत शरीर होला रामसेस द्वितीयको। यसरी हेर्न सक्छौँ। यसलाई चाहिँ कसरी जोगाउने, कसरी संरक्षण गर्ने, प्रिजर्भ गरेर राख्ने भन्ने कुराको विकास पनि मिश्रको सभ्यताबाटै भएको थियो। यसै गरी वास्तुकला, विशाल र जटिल संरचना जस्तै ग्रेट पिरामिड अफ गिजाको निर्माण। अनि कृषि र सिँचाइमा पनि नाइल नदीमा आधारित सिँचाइ प्रणाली विकास। अर्को मुख्य कुरा भनेको क्यालेन्डर अथवा खगोलको 365 दिनको सौर्य पात्रो अथवा सोलर क्यालेन्डर भन्छौँ, यसको विकास पनि मिश्रको सभ्यतामै भएको थियो। र कानुन र न्याय, यो चाहिँ म्याट अथवा माआत भनिन्छ। माआतमा आधारित न्याय र सामाजिक अनुशासनको अवधारणा। यिनी माआतकी देवी हुन्, माआतकी देवी। यिनलाई चाहिँ सामाजिक न्याय र सामाजिक शान्तिको प्रतीक मान्ने गरिन्थ्यो, धर्मको, शान्तिको, न्यायको प्रतीक मान्ने गरिन्थ्यो। एउटा रोचक प्रसङ्ग यहाँ के छ भन्दाखेरि यी माआतकी देवीको टाउकोमा यो भनेको यो शुतुरमुर्ग अथवा अस्ट्रिचको पङ्ख हो, अस्ट्रिचको पङ्ख हो। अनि मान्छेको मृत्यु पश्चात मान्छेको मुटुको तौल यो अस्ट्रिचको तौलसँग नापिन्थ्यो र यदि मान्छेको मुटुको तौल यो अस्ट्रिचको पङ्खको फिदरको तौलभन्दा कम अथवा यो यसको बराबर तौल निस्क्यो भने मात्रै उसले मरिसकेपछि स्वर्गलोकमा बास पाउने भन्ने त्यतिखेरको मान्यता थियो। किन भन्दाखेरि यदि मान्छेको मनमा केही पाप छैन भने उसको मन हलुङ्गो हुन्छ र यो पखेटा भन्दा हलुको अथवा यो पखेटाकै तौल बराबर भए मात्रै उसको मन शुद्ध र पापहरूबाट मुक्त छ भन्ने विश्वास गरिन्थ्यो। अर्को कला र धर्म, ममीकरण अथवा ममिफिकेसन हामीले भनिसक्यौँ र परलोक सम्बन्धी धार्मिक परम्परा विकास। व्यापार र अर्थतन्त्र, यसमा चाहिँ सङ्गठित व्यापार र कर प्रणालीको विकास गरिएको थियो। र त्यसपछि विश्व प्रभाव, पछि आएका ग्रिकले जुन टोलेमियन साम्राज्यको स्थापना गरे इजिप्टमा र रोमन चाहिँ क्लियोपाट्रा हारिसकेपछि रोमन इम्पायर, रोमन साम्राज्यले यसमाथि यो मिश्रमाथि आफ्नो प्रभुत्व जमाएको थियो। यी दुईटा सभ्यतामा पनि मिश्रको सभ्यताको ठुलो प्रभाव रहेको छ। अब अलिकति क्लियोपेट्राको बारेमा पढौँ। यसको बारेमा हामीले रोमन सभ्यतामा पनि पढिसकेका छौँ क्लियोपेट्राको बारेमा। यिनी क्लियोपेट्रा सातौँ हुन्। यिनी चाहिँ मिश्र सभ्यताको अन्तिम चरण टोलेमिक पिरियडको अन्तिम शक्तिशाली शासक थिइन् र यिनको चाहिँ जुलियस सिजर र मार्क एन्टोनी यो को हुन्, यी दुईटाको बारेमा थाहा पाउन हाम्रो पहिलाको रोम सभ्यताको भिडियो हेर्नुहोस्। त्यसमा हामीले एकदम विस्तारपूर्वक यी दुईटा व्यक्तिको बारेमा चर्चा गरेका छौँ। जुलियस सिजर र मार्क एन्टोनीसँग राजनीतिक गठबन्धन गरेर सत्ता जोगाउने प्रयास गरेकी थिइन् र उनको मृत्युपछि ईसापूर्व 30 मा इजिप्टलाई रोमन साम्राज्यमा समाहित गरियो र मिश्रमा अथवा इजिप्टमा रोमन शासन सुरु भयो। यो चाहिँ क्लियोपेट्राको शालिग रहेको छ। अब चाहिँ केही प्रश्नहरूको प्र्याक्टिस गरौँ। यहाँ बहुवैकल्पिक प्रश्न उत्तरहरूको अभ्यास गरौँ। पहिलो प्रश्न, मिश्र सभ्यता कुन नदीको किनारमा विकसित भयो? यसको उत्तर रहेको छ नाइल नदी। र सिन्धु नदीको किनारमा सिन्धु सभ्यता अथवा इन्डुस भ्याली सिभिलाइजेसन अथवा सिन्धु सभ्यताको विकास भएको थियो। यसै गरी टाइग्रिस र युफ्रेटिस नदी अहिले चाहिँ यसमा अहिले त्यतिखेरको मेसोपोटामियाको सभ्यता र अहिलेको इराकको क्षेत्रमा रहेको ठाउँ यो, यसमा चाहिँ यो मेसोपोटामियाको सभ्यताको विकास भएको थियो। माथिल्लो र तल्लो मिश्रलाई एकीकरण गर्ने शासक को थिए? रामसेस द्वितीय। यिनले चाहिँ कर्डेसको युद्ध अथवा ब्याटल अफ कर्डेसमा पहिलो शान्ति सम्झौता गराएका थिए। मिश्रको लेखन प्रणालीलाई के भनिन्छ? हाइरोग्लिफ्स हामीले भनिसक्यौँ। पिरामिडहरू मुख्यतः के का लागि बनाइएका थिए? यिनीहरू चाहिँ फ्यारो अथवा राजाका समाधिस्थल थिए। प्रसिद्ध ग्रेट पिरामिड अफ गिजा कुन कालखण्डमा बनाइएको थियो? हामीले अघि पनि भनिसक्यौँ, जति पनि पिरामिडहरू छन् यिनीहरूलाई चाहिँ ओल्ड किङडममा बनाइएको थियो। माआटको अर्थ केसँग सम्बन्धित छ? सत्य र न्याय। मिश्रको अन्तिम शक्तिशाली शासक को थिइन्? यो पनि हामीले अघि नै छलफल गरिसक्यौँ, क्लियोप्याट्रा द्वितीय, क्लियोप्याट्रा सातौँ। क्लियोप्याट्राको मृत्युपछि मिश्र कुन साम्राज्यमा समाहित भयो? रोमन साम्राज्य। नाइल नदीको वार्षिक बाढीले के ल्याउँथ्यो? यसमा चाहिँ उर्वर माटो रहेको छ। प्यापाइरस के हो? यो चाहिँ कागज जस्तो लेखन सामग्री जसमा चाहिँ हाइरोग्लिफ्सहरू लेखिने गरिन्थ्यो। हिस्कोसको सम्बन्ध कुन छ? यो चाहिँ विदेशी आक्रमण। हिस्कोसहरूले सेकेन्ड इन्टरमिडिएट पिरियड जुन चाहिँ मिडल किङडम र न्यू किङडमको बिचमा जुन अस्थिरताको क्षण थियो सेकेन्ड इन्टरमिडिएट पिरियड, त्यतिखेर यो हिस्कोसको आक्रमणले गर्दा नै त्यो सेकेन्ड इन्टरमिडिएट पिरियड अस्थायी अस्थिरता आएको थियो। न्यू किङडमलाई के पनि भनिन्छ? यो भनेको साम्राज्य युग हो। यसमा चाहिँ मिश्र क्षेत्रीय शक्ति मात्र नभएर अन्तर्राष्ट्रिय शक्तिको रूपमा उदाएको थियो र यसले आफ्नो साम्राज्य विकास गरेको थियो। त्यसै गरी मम्मिफिकेसन केसँग सम्बन्धित छ? परलोक विश्वास। 365 दिनको क्यालेन्डर कसले विकास गर्यो? यसको विकास चाहिँ मिश्रवासीले गरेका थिए। ब्याटल अफ कडेस किन महत्त्वपूर्ण छ? यसमा चाहिँ पहिलो लिखित शान्ति सन्धि गरिएको थियो। फ्यारोहको अर्थ के हो? यसमा चाहिँ देवता समान राजा। इजिप्सियन सिभिलाइजेसन अथवा मिश्रको सभ्यता कुन महादेशमा पर्छ? यसको केही भाग पछि गएर साम्राज्य विस्तार भएर केही भाग अहिलेको सिरिया, इजरायलसम्म पुगेको अथवा केही भाग अहिलेको एसियामा पुगेको भए तापनि यसको मुख्यतया विकास भनेको अफ्रिका महादेशमा भएको थियो। मिडल किङडमको विशेषता के हो? यसमा चाहिँ मिडल किङडमको विशेषता भनेको स्थायित्व र विकास थियो। अनि हायरोग्लिफ्स मुख्यतः कहाँ प्रयोग गरिन्थ्यो? यो धार्मिक र प्रशासनिक लेखनमा प्रयोग गरिन्थ्यो। हेरोडोटस, जसलाई चाहिँ इतिहासका पिता पनि भनिन्छ, उनले मिश्रलाई चाहिँ गिफ्ट अफ नाइल भनेका थिए। र यसैसँगै मिश्रको सभ्यतामा आधारित हाम्रो यो भिडियो यहीँ सकिन्छ। भिडियो हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।